सम्पूर्णमा नमस्कार। जीवन कृषि च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म नयाँ विषयवस्तुका साथ यहाँहरूमा आज उपस्थित भइसकेको छु। आज म नेपालमा कृषि उत्पादनमा मानिसहरू लागिरहनु भएको छ। जुन हिसाबले कृषिमा ग्रोथ हुनुपर्ने थियो त्यो खालको विकास अहिलेसम्म पनि नेपालमा हुन सकिरहेको छैन। मल, बिउ, ज्ञान, प्रविधि, सिँचाइ यी सारा कुराको अभावको साथसाथै किसानले उत्पादन गरेका सामग्रीहरू पनि बजारीकरणमा पनि समस्या रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैगरी आज मैले यो किवी खेतीको विषयमा
भेट्नलाई फलाउनै गाह्रो के, अनि अर्ग्यानिक फलाउनै बडो गाह्रो हुँदो रहेछ।
भएका समस्याहरू र अहिले हाल नेपालका कृषकहरूले भोगिरहनु परेको समस्याहरू यहाँहरूलाई देखाउन चाहन्छु।
मिलाएर पकाएको के यो
नेपालको कृषि उत्पादनमा जुन खालको फड्को मार्नुपर्ने थियो त्यो खालको फड्को मार्न सकिरहेको छैन।
मिल्दैन
यसरी किसानले उत्पादन गरेर ल्याएपछि पनि बजारीकरणको अभावले किसान आफैले चाहिँ विभिन्न तरिकाहरू अपनाउँदै बिक्री वितरण गर्नु, बजारीकरण गर्नुपर्ने अवस्था रहेको छ।
चेष्टा
यस्तो खालको चाहिँ नेपालको अवस्था रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
ल हाम्रो चाहिँ यो किवी छान्ने कार्यक्रम भइरहेछ।
त्यसैले हाम्रो देश नेपालमा कृषिको सम्भाव्यता भए तापनि यसलाई नेपाल सरकारले प्राथमिकतामा राख्न नसकेको अथवा राखेको देखिए तापनि त्यस्तो खालको चाहिँ वृद्धि दर नदेखिएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अब लास्टै हो किवी चाहिँ। किवी यो चाहिँ तेर्सै जाने अनि काउले माने पुग्ने बित्तिकै
नेपालमा अर्गानिक उत्पादन गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण कुराहरू र अर्गानिक सर्टिफाईसम्म गर्न किसानलाई साह्रै गाह्रो पर्ने भएको हुँदा अर्गानिक उत्पादन गरे पनि त्यो अर्गानिक सर्टिफाई नभएको कारण बिक्री वितरणमा समस्या रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
खेतमा अर्काले गरेको चिज
यो चाहिँ हाम्रो किवीको बिक्री वितरण गरिरहेको दृश्य यहाँहरूलाई अवलोकन गराउन चाहन्छु।
होस् बढी नहोस्।
नेपालमा कृषि, फुल, विभिन्न खालका कृषिजन्य वस्तुहरूको उत्पादनको प्रचुर सम्भाव्यता रहेको देश भए पनि हामीले त्यस्तो मात्रामा उत्पादन गर्न नसकिएको कुरा यहाँहरूलाई जानकारी गराउँदै यस्तै यस्तै वन्यजन्तु तथा विभिन्नहरूले पनि दुःख दिने भएको हुँदा यस्तै यस्तै विषयवस्तु हेर्न र सुन्नको लागि जीवन कृषि च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँ पल शुभ रहोस्। धन्यवाद, नमस्कार।